नमस्ते पोखराको प्रस्तुति।
अब यसपछि हामीहरू पाँचौं अध्यायतिर लागौँ। पाँचौं अध्यायको विषयवस्तु के छ भने नारदजी व्यासजीलाई भागवत धर्म वर्णन गर्नका निम्ति प्रेरित गर्नुहुन्छ र उहाँलाई आफ्नो पूर्वचरित्र सुनाउनुहुन्छ। सूतजी भन्नुहुन्छ, यसपछि हातमा वीणा धारण गरेका आराम साथ बसेका महान यशस्वी देवर्षि नारदजी आफ्नो नजिक बसेका ब्रह्मर्षि व्यासजीलाई मुसुक्क हाँसेर भन्न लाग्नुभयो, हे व्यासजी, तपाईँ त बडो भाग्यमानी हुनुहुन्छ। तपाईँको शरीर एवं मन दुवै आफ्नो कर्म अथवा चिन्तनले सन्तुष्टता छन्। अवश्य तपाईँको जिज्ञासा राम्रो तवरसँग पूर्ण भएको हुनुपर्दछ, किनकि तपाईँले रचना गर्नुभएको सम्पूर्ण धर्म अथवा लोक व्यवहारको आदर्श रूप यो महाभारत बडो अद्भुत छ। वेदान्त सूत्रको रचनाद्वारा तपाईँले सनातन ब्रह्म तत्त्वको समेत खुबसँग विचार गर्नुभएको छ अथवा जान्नुभएको पनि छ। यस प्रकारसँग कृत्य कृत्य भए तापनि केही गर्न बाँकी नै रहेको जस्तो गरी चिन्तित किन देखिनु भएको होला? अब व्यासजीले भन्नुभयो, मेरो विषयमा तपाईँले जति कुरा भन्नुभयो त्यो सबै बिल्कुल ठिक छ, तैपनि मेरो चित्त सन्तुष्ट रहँदैन। यसो हुनको कारण के हो भने राम्ररी बुझ्न सकेको छैन। तपाईँ साक्षात् ब्रह्माका छोरा अथवा बडो गम्भीर बुद्धि भएको हुनुहुन्छ, अत तपाईँसित म यसको कारण सोध्दछु। तपाईँलाई त सबै गुप्त कुरा समेत थाहा छ, किनकि तपाईँले प्रकृति अथवा पुरुष दुवैको स्वामी नै प्रकृतिका गुणहरूदेखि पर रहेर सङ्कल्प मात्रले गुणहरूद्वारा संसारको सृष्टि स्थिति अथवा प्रलय गर्ने पुराण पुरुष श्री नारायणको उपासना गर्नुभएको छ। सूर्य झैँ तपाईँ तिनै लोकमा विचरण गरिरहनुहुन्छ अथवा योगबलले प्राणवायु झैँ शरीरभित्र रहेर सबैको अन्तःकरणको हाल थाहा पाउनुहुन्छ। अत धर्मद्वारा परमब्रह्मको अथवा स्वाध्याय आदि नियमद्वारा अपार ब्रह्मको मर्म बुझ्ने ममा के काम गर्न बाँकी रहन गएको छ, सो कृपा गरी बताउनुहोस्। नारदजी भन्नुहुन्छ, तपाईँले सबथोक त गर्नुभयो, तर भगवानको निर्मल यसको वर्णन त राम्रोसँग गर्नुभएको छैन। जुन ज्ञानद्वारा भगवान प्रसन्न हुनुहुन्न मेरो विचारमा त्यो त तुच्छ ज्ञान हो। हे मुनिवर, धर्म अर्थ आदि पुरुषार्थको तपाईँले जस्तो राम्रो तवरसँग वर्णन गर्नुभएको छ, त्यसो किसिमको त कृष्ण भगवानको महिमा वर्णन गर्नुभएको छैन। जुन वाणीले रस भाव अलङ्कार आदिले मुक्त भए तापनि जगतलाई पवित्र गर्ने कृष्ण भगवान यसको कहिले पनि कीर्तन गर्दैन। त्यो त कागरको छिट्ट पदार्थ फ्याँक्ने थान जत्तिकै अपवित्र छ। जसरी पद्मवनमा विहार गर्ने मानव सरोवरमा रहने हाँसहरू जुठ्यान फ्याँक्ने ठाउँमा रमाउँदैनन्, त्यसै गरी ब्रह्मधाममा विहार गर्न खोज्ने अर्थात् भगवत चरणारविन्दको आश्रयमा रहेका परमहंस भक्तहरू त्यस्तो वाणीमा रमाउँदैनन्। तर सुन्दर रचना नभएको दूषित शब्दले युक्त भए तापनि जुन वाणीको प्रत्येक श्लोकमा भगवानका अनन्त सुयश सूचक नामक रहन्छन्, त्यो वाणी मानिसको सारा पापलाई नाश गरिदिने हुन्छ। किनकि सत्पुरुषहरू यस्तै वाणीको श्रवण, गान अथवा कीर्तन गर्ने गर्दछन्। मोक्ष प्राप्तिको साक्षात् साधन रूप निर्मल ज्ञान ब्रह्म ज्ञान समेत भगवत भक्तिरहित भएको खण्डमा पूर्णतया शोभित हुन सक्दैनन् भने साधनकाल अथवा फलकाल दुवै अवस्थामा सदा अमङ्गल रूप रहने यज्ञादि काम्य कर्म भगवानलाई अर्पण गरिएको छैन भने सकाम अथवा निष्काम जे भए तापनि त्यो कर्म कसरी शुभ शोभित हुन सक्ला? अर्थात् बिना भक्तिले गरिएका सबै काम व्यर्थ हुन्छन्। हे महाभाग्यशाली व्यासी, अब सम्पूर्ण जीवलाई बन्धनबाट छुट्याउनको निम्ति समाधिद्वारा अचिन्त्य शक्ति भगवानका लीलाहरूको स्मरण गरेर तिनको वर्णन गर्नुहोस्, किनकि तपाईँको दृष्टि अमोघ एवं कीर्ति पवित्र छ अथवा साथसाथै सत्यवादी आदृढ व्रती पनि हुनुहुन्छ, जसले भगवानका लीला बाहेक अरू विषयको वर्णन गर्न खोज्दछ। अरू विषय वर्णन गर्न खोज्ने त्यही इच्छाले उत्पन्न भएका नाम अथवा रूपको चक्करमा परेर त्यसको बुद्धि भेदभावले भरिन जान्छ। जसरी हावाको झोक्कामा परेको डुङ्गाले कतै पनि थिर भएर अन्य ठाउँ पाउँदैन, त्यसै गरी त्यसको चञ्चल बुद्धि पनि कुनै विषयमा थिर रहन सक्दैन। स्वभावैले प्रवृत्ति मार्गमा आसक्त रहने मानिसलाई धर्मको नाममा निन्दित सकाम गर्ने उपदेश दिएर तपाईँले बडो विपरीत काम गर्नुभयो। किनकि मूर्खहरू तपाईँको उपदेश अनुसार प्रवृत्ति मार्गलाई नै आफ्नो मुख्य कर्म ठानेर सकाम कर्मलाई निषेध गर्ने वचनलाई नै ठिक सम्झँदैनन्। विचारवान ज्ञानी पुरुषले मात्र निवृत्ति मार्गद्वारा अनन्त पार भगवानको स्वरूपभूत परमानन्दको अनुभव गर्न सक्दछ। तर सत्वादि गुणले प्रेरित भएर कर्ममा प्रवृत्त रहने देहाभिमान अज्ञानीहरूले त अनुभव गर्न सक्दैनन्। तसर्थ यस्ता अज्ञानीहरूको कल्याणको निम्ति तपाईँले विष्णु भगवानका लीलाहरूको वर्णन गर्नु पर्यो। आफ्ना वर्णाश्रम धर्मको परित्याग गरेर भगवानको चरणकमलको भजन सेवन गर्ने व्यक्तिले भजन परिपक्व हुनुभन्दा अघि नै भजन गर्ने छाडिदियो अथवा आफै मर्यो भने त त्यसलाई कुनै अमङ्गल होला त? अर्थात् हुँदैन। आफूले गरेको अलिकता भजनले नै त्यसको कल्याण हुनु निश्चित छ। तर भगवानको भजन नगरेर केवल स्वधर्म पालन गर्नेलाई कुनै लाभ हुन सक्ला त? बुद्धिमान पुरुषले त्यही वस्तु भेट्टाउनको निमित्तमा उद्योग गर्नुपर्दछ जुन वस्तु कि ब्रह्मदेखि लिएर तृण पर्यन्तको सानो ठुलो समस्त योनिमा भ्रमण गर्दा पाउन सकिन्न। जसरी बिना कुनै चेष्टाले दुःख मिल्दछ, त्यसै गरी संसारको विषय सुख त सबैले सर्वत्र गम्भीर वेग भएको कालले गर्दा स्वभावैले कुनै प्रयास नगरी पाउन सक्दछ। हे प्रिय, अरूले झैँ भगवत भक्त पुरुषले कहिले पनि जन्म मरण रूप संसार चक्रमा पर्नु पर्दैन, किनकि कुनै खराब भावले गर्दा नीच योनिमा आउनु परे तापनि उसलाई आफ्नो पूर्वजन्मको सम्झना भइरहन्छ। अतएव त्यसले भगवानको अमृत समानको चरणलाई छोड्ने मन गर्दैन, किनकि त्यसले पूर्वजन्ममा भगवानको चरण कमलको आलिङ्गनको अपूर्व रसको थोरबहुत स्वाद पाइसकेको हुन्छ, जसबाट यस जगतको उत्पत्ति स्थिति अथवा प्रलय भइरहन्छ। त्यस्ता भगवान नै यस जगतको रूपमा हुनुभए तापनि यो जगतदेखि फरक हुनुहुन्छ। यो तत्त्व स्वयं तपाईँलाई थाहा छ तापनि केवल सम्झना गराउनको निम्ति सङ्केत गरेको मात्रै हुँ। हे अमोघ दृष्टि भएका व्यासजी, तपाईँले आफूलाई परम पुरुष भगवानको कला अवतार सम्झनुहुन्छ। अजन्मा भएर पनि जगतको कल्याण गर्नको निम्ति तपाईँले जन्मग्रहण गर्नुभएको हो। अत महानुभाव, भगवानको अभ्युदयको अर्थात् उहाँका लीलाहरूको विशेष रूपले वर्णन गर्नुहोस्। विद्वानहरूले मानिसको तपस्या, वेद अध्ययन, यज्ञानुष्ठान, स्वाध्याय, ज्ञान अथवा दान इत्यादि जन्मै सत्कर्मको अक्षय फल एकमात्र उत्तम श्लोक कृष्ण भगवानका गुण अथवा लीलाहरूको वर्णन गर्नलाई बताएका छन्। हे व्यासजी, अघिल्लो कल्पमा भएको पूर्वजन्ममा म वेदवादी ब्राह्मणहरूकी कुनै एक दासीबाट जन्मेको थिएँ अथवा बालककालमै चतुर्मास एकै ठाउँमा बसेर व्यतीत गर्न जम्मा भएका ऋषिहरूको सेवामा खटिन गएको थिएँ। बालक भए तापनि म कुनै प्रकारको चञ्चलपना गर्दिनथेँ। शान्त स्वभावले गर्दा सबै खेलकुद छाडेर आज्ञानुसार उनीहरूको सेवामा लागिराख्थेँ अथवा धेरै बोल्दा पनि बोल्दिनथेँ। मेरो यो शील स्वभाव देखेर अथवा सेवाले प्रसन्न भएर ती ऋषिहरूले समदर्शी भए तापनि म उप बडो कृपा गरे। उहाँहरूको अनुमति पाएर म रोज एक बाजी भाँडोमा राखेको जुठो खान गर्न थालेँ। यसले गर्दा मेरो जम्मै पाप पखालिएर गयो। यस प्रकारसँग उहाँहरूको सेवा गर्दा गर्दा हृदय शुद्ध हुन गएकोले उहाँहरूकै धर्म अर्थात् भगवानको भजन पूजनमा मेरो समेत रुचि हुन गयो। हे व्यासजी, अब त म पनि उहाँहरूकै कृपाले दिनदिनै बडो प्रेमसँग भगवानका लीलाहरूको गान गर्ने, उहाँहरूकै नजिकमा रहेर रोज रोज ती मनोहर कथाका प्रत्येक पद बडो श्रद्धासँग सुन्न लागे। यसो गर्नाले मनोहर कीर्ति भएका भगवानमा मेरो रुचि हुन गयो। हे महामुने, भगवानमा रुचि भएपछि त प्रिय सर्व भगवानमा मेरो बुद्धि निश्चल हुन गयो, अर्थात् भगवानमा मेरो दृढ भक्ति भयो। यस बुद्धिले गर्दा म त्यो सत असत्रूप सम्पूर्ण जगतलाई आफ्नो ब्रह्मस्वरूप आत्मामा मायाले कल्पित भएको देख्न लागे। यस प्रकारसँग वर्षा अथवा शरद ऋतुमा ती महात्मा मुनिहरूले गरेको भगवानको निर्मल यसको सङ्कीर्तन नित्य निरन्तर सुन्दा सुन्दैमा तमोगुण अथवा रजोगुणलाई नाश गर्ने भक्ति मेरो हृदयमा उत्पन्न हुन गयो। यसपछि ती दीनदयालु मुनिहरूले त्यहाँबाट जाने बेलामा उनीहरूले बडो अनुरागी विनयी अथवा पाप पखालिएको श्रद्धालु जितेन्द्रिय अथवा आज्ञाकारी म बालक उप दया गरेर मलाई त्यो परमगुप्त ज्ञानको उपदेश दिए, जुन ज्ञानलाई कि साक्षात् भगवानले नै आफ्नो प्राप्तिको निम्ति उपाय बताउनु भएको छ। यस उपदेशले गर्दा मैले जगतको रचना गर्ने वासुदेव भगवानको मायाको प्रभाव पाएँ। यो प्रभाव थाहा भएपछि त मानिसलाई परमपदको प्राप्ति भइहाल्दछ। हे व्यासजी, भगवान परमब्रह्म परमेश्वरलाई आफूले गरेका जम्मै कर्म अर्पण गर्नु नै संसारका तिनै तापको एकमात्र औषधि हो। यो कुरा मैले तपाईँलाई भनिहालेँ। व्रतधारीहरूमध्येका श्रेष्ठ हे व्यासजी, जुन जुन पदार्थको सेवन गर्नाले प्राणीमा जुन जुन रोग उत्पन्न हुन्छन् साधारणतया तिनै पदार्थको सेवनले ती रोगको निवृत्त हुन सक्दैन, तर चिकित्सा विधिको अनुसार ती पदार्थको उपभोग गरेको खण्डमा त तिनैले रोगको दूर गरिदिन्छन्। यसैगरी सम्पूर्ण कर्म मानिसलाई जन्म मृत्यु रूप संसार चक्रमा पार्ने हुन्, तापनि तिनलाई भगवानप्रति समर्पित गरेको खण्डमा त ती आफै आफ्नो नाशको कारण हुन जान्छन्। अर्थात् कर्ताले ती कर्मको फल भोग्नु पर्दैन अथवा ती कर्मबन्धनको कारण बन्दैनन्। यस लोकमा जति शास्त्रविहीन कर्म भगवानको प्रसन्नताको निम्ति गरिन्छन्, अर्थात् भगवानलाई समर्पण गरिन्छन्, तिनैबाट भक्तियुक्त ज्ञानको प्राप्ति हुन जान्छ। भक्ति मार्गमा प्रवृत्त भएर भक्तहरू काम त गर्दछन्, तर भगवानको शिक्षा अनुसार ती कर्म गर्दाखेरि बारम्बार श्रीकृष्ण भगवानको नाम गुणको कीर्तन अथवा स्मरण गरिरहन्छन्। भगवान वासुदेवलाई नमस्कार छ, हामी उहाँको ध्यान गर्दछौँ। प्रद्युम्न, अनिरुद्ध अथवा सङ्कर्षणलाई पनि नमस्कार छ। यस प्रकारसँग जो मानिस चतुर्व्यूहरूपी भगवानका मूर्तिहरूको नामद्वारा प्रकृत मूर्तिरहित अप्राकृतिक मन्त्रमूर्ति भगवानकै पुरुषको पूजन गर्दछन्, त्यसैलाई पूर्ण रूपले ज्ञानी भन्नुपर्दछ। हे व्यासजी, आफ्नो उपदेशको मद्वारा यस प्रकारसँग पालना भएको देखेपछि कृष्ण भगवानले मलाई आत्मज्ञान ऐश्वर्य अथवा आफ्नो प्रेम भक्ति दिनुभयो। हे पूर्ण विद्वान व्यासजी, तपाईँ पनि भगवानको प्रख्यात सुयशको वर्णन गर्नुहोस्। यस किसिमको वर्णनले ठुला ठुला ज्ञानीहरूको समेत जिज्ञासा पूर्ण हुन जान्छ, किनकि दुःखद्वारा निरन्तर पीडित भइरहेका मानिसको दुःख यतैबाट शान्त हुन्छ, अरू कुनै उपायद्वारा शान्त हुन सक्दैन भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्दको पाँचौं अध्याय अब यहीँ विश्राम गरेर अर्को खण्डमा फेरि छैटौं अध्यायतिर प्रवेश गर्ने। भक्ति सुतौ तरण गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे ति नामानि मुहुर्वदन्ते।